सुरु गरिदिउँ। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन हुने यो ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ आइसकेको छु। ल, यहाँहरू को को आउन बाँकी छ, फटाफट आउनुहोस् त ट्याक्कसँगले, होइन? के छ अनि अवस्था यहाँहरूको? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, निकै हुनुहुन्छ? सबैजना साथीहरू ट्याक्कसँगले आजको एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा जोडिनुहोस्। म आइसकेको छु। अब हामी यहाँ केही समय ऱ्यापिड फायरका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ, होइन? म केही प्रश्नहरू राख्नेछु र त्यसको तपाईँहरूले जवाफ दिनुपर्ने हुन्छ। त्यो जवाफको हामी विश्लेषण गर्नेछौँ। यति हो हाम्रो आजको यो 9 बजीदेखिको 10 बजीसम्मको सेसन, है त? Are ready guys? ल, ओके, गेट रेडी है। ओके, अब हेर्नुहोस् त, यहाँनिर शाखा अधिकृतको आज इङ्ग्लिस मिडियमको क्लास भयो नि, नेपालीको पनि भयो। तपाईँहरूमध्ये कोही आउनु भएको थियो? Do comment. आउनु भएको थियो? यदि आउनु भएको थिएन भने भोलि आउनुहोस् है। ल, साउन 7 गते बिहान 6:30 बजे आउनुहोला। यदि आज छुट्नु भएको थियो भने, यदि आज आउनुभएको थियो भने तपाईँले फेरि यसलाई कन्टिन्यू गर्नुहोला। 3 दिनसम्म फ्री क्लास रहेको छ है। ल, केही समस्या पऱ्यो भनेदेखि तपाईँले यो नम्बरमा सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ, होइन? अथवा यो नम्बरमा फोन उठेन भने तपाईँले यो हटलाइन नम्बरमा कल गरेर आउन सक्नुहुनेछ। निःशुल्क रहेको छ। अब 2 दिन बाँकी रहेको छ, तपाईँले भोलिको ओरिएन्टेसन क्लास एटेम्प गर्नुहोला। ओके, ल म अगाडि बढेँ। हेर्नुहोस् त, प्री टेस्टको क्लास, यदि तपाईँहरूमध्ये कसैले प्री टेस्टको क्लास लिन चाहनुहुन्छ भने भोलि इक्जाम डेट आउँदैछ साथीहरू, 2 दिने निःशुल्क कक्षा रहेको छ। भोलि इक्जाम डेट आउँदैछ, तपाईँहरू आउन चाहनुहुन्छ भने बिहान 6:30 बजे आउनुहोला। सूर्य सरले तपाईँलाई म्याथ पढाउनु हुनेछ। हेर्नुहोस् त, यहाँनिर प्रहरी निरीक्षक इन्सपेक्टरको ग्रान्ड ओरिएन्टेसन क्लास हुँदैछ 7 गते, साउन 7 गते बिहान 6:30 बजे हुँदैछ। तपाईँका इन्स्ट्रक्टर राजीव निरोला सरले तपाईँको क्लास लिनुहुनेछ। साथीहरू, तपाईँ मलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ यदि राजीव सरको फ्यान हुनुहुन्छ, तपाईँ इङ्ग्लिस पढ्न चाहनुहुन्छ, स्पेसली इन्सपेक्टरका साथीहरू पढ्न चाहनुहुन्छ भने please you have to visit Ambition Guru physical classes. Okay, details are here. ल, ओके, नेक्स्ट है, नायब सुब्बा। नायब सुब्बाको इङ्ग्लिस मिडियमबाट कोही पढ्न चाहनुहुन्छ अथवा नेपाली मिडियमबाट पढ्न चाहनुहुन्छ और आज तपाईँले ग्रान्ड ओरिएन्टेसन क्लास एटेम्प गर्नुभएको छ भनेदेखि भोलि र पर्सि पनि तपाईँको लागि फ्री क्लास रहेको छ। 2 दिने निःशुल्क क्लास, यहाँहरूको उपस्थिति रहोस्। म डिटेलको लागि यहाँनिर डिस्क्रिप्सनमा नम्बर दिएको छ, यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। एकैछिन हजुर, म सकाइहाल्छु ल, हुन्छ? मनोजजी कसरी थाहा पाउनुभयो? ल, बिहान 8 बजे रहेको छ, यहाँहरूको उपस्थिति रहोस्। अब हामी अगाडि बढ्छौँ। एम्बिसन गुरुमा फिजिकल मात्रै होइन, अनलाइनको पनि क्लासेसहरू चलिरहेको छ है। लक्ष्मीजी, ल भोलि क्लासमा आएर सरसँग भेट्ने है त, हुन्छ? ओके, आजको लागि पहिलो क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु। तपाईँहरू कमेन्ट लेख्नको लागि कमेन्ट बक्समा एकदमै त्यो किप्याडलाई रेडी गरेर राख्नुहोस्, होइन? एबिसिडी चारवटा अप्सनमध्ये एउटा अप्सन लगाउँछु भनेर रेडी हुनुहोस्। अब म क्वेसन राख्छु। ल, हेलो भन्नुभएको छ, hello to the great Himalayan trail को कुल लम्बाइ कति किमी रहेको छ? 4500 किमी, 4550 किमी, 6000 किमी, 6500 किमी। ल, करेक्ट एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। यहाँले यसको सही एन्सर कमेन्ट गरिसकेको हुनुपर्छ, होइन? कोही कमेन्ट गर्न बाँकी हुनुहुन्छ? हुनुहुन्न नि, होइन? म आइरहेको छु तपाईँको स्क्रिनमा। मलाई फेरि हाम्रो टेक्निसियन साथीहरूले आज के भन्नुभएको छ भने नि, यदि तपाईँ आउन छोड्नुभयो भने तपाईँको क्लास सकिन्छ भनेर भन्नुभएको छ। डर छ आज, एकदमै डरमर्दो छ। ल ओके, हामी यसको सही एन्सर हेर्छौँ। हेर्नुहोस् त, यदि तपाईँहरूले एन्सर ए लगाउनु भएको छ भने the great Himalayan trail भनेर तपाईँहरूको एन्सर ए छ भनेदेखि you're right, तपाईँको एन्सर राइट भइसकेको छ, होइन?
जम्मा यसको लम्बाइ चाहिँ कति रहेको छ त भन्दाखेरि, लम्बाइ कति रहेको छ भन्दा 4500 किलोमिटर रहेको छ, 4500 किलोमिटर रहेको छ। अब यसको लम्बाइ यदि नेपालमा मात्र हेर्ने हो भने नेपालमा मात्र यसको लम्बाइ चाहिँ कति रहेको छ त भन्दाखेरि 1700 किलोमिटर रहेको छ। विशेष गरी यो कतिवटा देशमा छ त यसको लम्बाइ भन्दाखेरि छवटा देशमा चाहिँ, छवटा देशमा यसको लम्बाइ रहेको छ हैन। यसको सबभन्दा फाइदा भनेको विश्वका 8000 मिटर अग्ला कतिवटा हिमालहरू छन्, 14वटा हिमालको दृश्य अवलोकन गर्न सकिने है, दृश्य अवलोकन गर्न सकिने एकमात्र ट्रेल अथवा पदमार्ग हैन, पदमार्ग कुन हो त साथीहरू भन्दाखेरि the great Himalayan trail हो। यसमा सगरमाथा हैन, माउन्ट केटु, कञ्चनजङ्घा जस्ता सबै हिमालहरू कहाँ पर्छन् त भन्दा यहीँनिर पर्छ। ल म अगाडि बढेँ। यसको सही आन्सर मिलाउनु हुने सबैजना साथीहरूलाई शुभकामना, कङ्ग्रेचुलेसन्स। ल Bhutan, India, Nepal, Pakistan, China भन्नुभएको छ, म्यानमार सबै कहाँ परे त? यहीँ परे है, यही ट्रेल मिल्कमा परे, ट्रेलमा परे। ल क्वेसन नम्बर 2 सही आन्सर कमेन्ट गर्नुहोस् है त। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? ल कमेन्ट गर्नुहोस्। मङ्सिर 1, पौष 1, माघ 1, फागुन 1। समय समाप्त भइसकेको छ। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अब धेरैजना साथीहरूको यहाँ माघ 1 गते कमेन्ट आइरहेको छ। तपाईँहरूले यसो त मिलाइहाल्नुहुन्छ नि, यसमा त केही समस्या छैन हैन। ल रमेशजीको पनि सी आइसकेको छ। अब सी भन्ने साथीहरूलाई त बधाई त दिने होला नि हैन, अरू त के गर्न सकिन्छ र। अब यसमा हामीले थाहा पाउनु पर्ने धेरै कुरै छैन। राष्ट्रिय योग दिवस 2081 को नारा थाहा पाउनु पर्यो है, स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि, विश्व शान्तिका लागि योग, यो नारा तपाईँले सम्झेर राख्नुहोला। अब यहाँ राष्ट्रिय योग दिवस भनेको छ। अब अर्को पनि छ एउटा, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ त साथीहरू? योग दिवस do comment है। जुन कतिमा मनाइन्छ त भन्दा 21मा मनाइन्छ। यसको 2025 को नारा चाहिँ के रहेको छ साथीहरू भन्दाखेरि नारा वान अर्थ है, वान अर्थ वान हेल्थ रहेको छ। ल वान अर्थ वान हेल्थ, यसमा दुईटा तपाईँले डेट याद गर्नु पर्यो। एउटा के याद गर्नु पर्यो त भन्दाखेरि जुन 21 याद गर्नु पर्यो र अर्को भनेको तपाईँले माघ 1 गते याद गर्नु पर्यो र यसको नारा यति है त। ल कतिजनाले मिलाउनु भयो कमेन्ट गर्नुहोस् त, मेरो मिल्यो हजुर भनेर। सी हेमुजीले मिलाउनु भएछ। ल बाँकी सबै साथीहरूलाई कङ्ग्रेचुलेसन्स। म अगाडि बढेँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3। विश्वकै दुर्लभ बाह्र सिंहाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू कमेन्ट गर्न बाँकी हुनुहुन्छ भनेदेखि फटाफट कमेन्ट गरिहाल्नुहोस् है त। कोही बाँकी हुनुहुन्छ भन्नुहोस् त, मलाई लाग्दैन कोही बाँकी हुनुहुन्छ जस्तो होइन। यहाँहरू सबैजनाले यसको सही आन्सर कमेन्ट गरिसक्नु भएको छ।
कि बाँकी हुनुहुन्छ भन्नुहोस् त। ल, मलाई लाग्दैन कोही पनि यहाँ बाँकी हुनुहुन्छ। सबैजनाले यसको सही एन्सर के कमेन्ट गर्नुभयो? सी गर्नुभयो कि बी गर्नुभयो? सी गरेको हुनुपर्छ। यदि तपाईँको एन्सर सी छ भने तपाईँ राइट हुनुहुन्छ, यदि तपाईँको एन्सर सी छैन भने तपाईँ रङ हुनुहुन्छ है त। ल, यसको स्थापनाको कुरा गरौँ सबभन्दा सुरुमा। यसको स्थापना 2031 सालमा भएको थियो हैन। अब यसको क्षेत्रफलको कुरा गरौँ। यसको क्षेत्रफलको कुरा गर्ने हो भने यो कति छ त भन्दा 305 वर्ग किलोमिटर रहेको छ, वर्ग किमी हैन। अब यसको अवस्थिति जिल्लाको कुरा गर्दाखेरि अवस्थित यदि जिल्लाको कुरा गर्छौँ भने यो कुन जिल्लामा रहेको छ त साथीहरू भन्दाखेरि कञ्चनपुरमा रहेको छ, कञ्चनपुर जिल्लामा रहेको छ भनेदेखि अब यो के को लागि प्रसिद्ध छ भन्दा विश्वकै दुर्लभ बाह्रसिंगाको लागि प्रसिद्ध रहेको छ। यहाँनिर चाहिँ 200-300 को झुन्डमा चाहिँ हामीले के देख्न पाउँछौँ त भन्दाखेरि बाह्रसिंगा देख्न पाउँछौँ हैन। ल, बिग्रिने साथीहरूले करेक्सन गर्ने केही ठुलो कुरै छैन भनेदेखि अर्को भनेको नेपालको सबभन्दा ठुलो घाँसे मैदान पनि कहाँ रहेको छ त भन्दाखेरि घाँसे मैदान हो। यो घाँसे मैदान पनि कहाँ रहेको छ भन्दा शुक्लाफाट राष्ट्रिय निकुञ्जमा रहेको छ है त। ल, ए हजुर, अब टाइपिङ चाहिँ सुधार्नु पर्यो है त। ओके, म क्वेसन नम्बर थर्डतर्फ अगाडि बढेँ। थर्ड क्वेसनबाट फोर्थ क्वेसन, यसको तपाईँहरूले सही एन्सर कमेन्ट गर्नुभयो होला। जो साथीले कमेन्ट गर्नुभएको छैन, हेरेर मात्रै बस्नुभएको छ, तपाईँको पनिसमेन्ट भनेको लाइभ सेयर गर्नुहोस्। ल, सेयर गरिहाल्नुहोस् त। सेयरै भएको छैन, जम्मा 20-22 सेयर भएको छ हैन। क्वेसन नम्बर 4, सप्ता अनुमोदन गर्ने पहिलो देश कुन हो? नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश। सही एन्सर कमेन्ट गर्नुहोस्। ल, सप्ता है त, यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। ओके, समय समाप्त भइसकेको छ। यहाँले पनि यसको सही एन्सर कमेन्ट गरिसकेको हुनुपर्छ हैन। SAPTA सप्टा अथवा सप्ता जसरी यसलाई प्रोनाउन्स गर्नुहोस् हैन, साप्टा जसरी भन्नुहोस्, तपाईँको विचार है। ल, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। अब यसमा तपाईँहरूले दुईटा कुरा पढेको हुनुपर्छ, एउटा SAPTA पढेको हुनुपर्छ, TA पढेको हुनुपर्छ र अर्को SAFTA पढेको हुनुपर्छ है। आज मैले तपाईँलाई सोधेको चाहिँ यो साप्टा हो, साप्टा यो चाहिँ सोधेको हो। यसको सबभन्दा सुरुमा हामी फुल फर्मबाट जाउँ। South Asian Preferential Trade एबाट agreement. यसमा हस्ताक्षर कहिले भयो भनेर सोध्छ भने हस्ताक्षर, यसमा हस्ताक्षर कहिले भएको त 1993 जुलाई कतिमा भएको? जुलाई 11 मा हस्ताक्षर भएको। यो लागू कहिले भयो भनेर तपाईँलाई सोध्छ भने लागू कहिले भएको त भन्दा 1995 डिसेम्बर 7 मा चाहिँ यो के भयो त लागू भयो। यसलाई अनुमोदन गर्ने पहिलो देश कुन हो त भन्दाखेरि गर्ने पहिलो देश यो हो नेपाल हैन। त्यस्तै गरी यसलाई अनुमोदन गर्ने अन्तिम देश, अनुमोदन गर्ने अन्तिम देश भनेर सोध्छ भने चाहिँ तपाईँको एन्सर के हुनुपर्छ त भन्दाखेरि बङ्गलादेश हुनुपर्छ। अब जिन्दगीमा तपाईँलाई डुबाउनु पर्यो भने के सोधिन सक्छ त भन्दाखेरि यसको धारा सोधिन सक्छ। यसमा कतिवटा धाराहरू रहेका छन् त भन्दाखेरि 25वटा धाराहरू रहेका छन्। ल, यसको सही एन्सर यहाँहरूले मिलाइसकेको हुनुपर्छ। मनोज कार्की सरले 4मा 4 मिलाए भन्नुभएको छ। ल ओके, म नेक्स्ट क्वेसनतर्फ अगाडि बढेँ। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा बढ्नुभन्दा अगाडि म तपाईँहरूलाई छोटो विज्ञापन देखाउन चाहन्छु। लाइभ सेयर गर्नुहोस् है त। हेर्नुहोस् त, एम्बिसन गुरुमा पछिल्लो समय नायब सुब्बाको इङ्ग्लिस मिडियम र नेपाली मिडियमको रिटर्नको क्लास हुँदैछ। साथीहरू, अब तपाईँहरू नायब सुब्बा खुल्दैन खुल्दैन भनेर बसिरहनु भएको छ। यता नायब सुब्बा खोलिसकेपछि त खोलिसक्यो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि साथीहरू अब तपाईँहरू भोलिबाटै ट्याक्क पढ्न आइहाल्ने। आज पढ्न नआउनु भएको साथीहरू, थाहा नपाउनु भएको साथीहरू भोलि ग्रान्ड ओरिएन्टेसनमा आइहाल्ने। इङ्ग्लिस र नेपाली दुइटैबाट क्लास हुन्छ है। इन्सपेक्टरको पनि क्लास अब भोलि ग्रान्ड ओरिएन्टेसन रहेको छ। भोलि त ओरिएन्टेसनको बजार छ। यी 7 गते राजीव सर एकदम रेडी, अघि नै भनिसक्नुभयो, सर भोलि मेरो बिहान ओरिएन्टेसन छ, म बिहानै आउँछु भनेर भनिसक्नुभयो। तपाईँहरू पनि आउनुहोस्। ल अब यहाँनिर हेर्नुहोस् त, प्री टेस्टको क्लास अब भोलि भ्याकेन्सी आउँछ इक्जाम डेट आउँछ भनिरहेको छ। त्यही भएर हामीले चाहिँ 6 गते, 7 गते र 8 गते चाहिँ फ्री क्लास राखेको थियौँ। 7 गते भोलि हो, तपाईँहरू भोलि आउनु होला है त। त्यस्तै गरी अब यहाँनिर शाखा अधिकृतको धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गरिरहनु भएको थियो, सर सबै कुरा भयो, कहिलेबाट हुन्छ? भोलिबाट प्रदीप सर, होइन? हजुरको त इन्टरभ्यू छ भन्नुभयो होइन? ल एकछिन प्रचार गर्न दिनुहोस् न हजुर, चालिसेजी, प्रचार गर्नु परेन, तपाईँहरूलाई थाहा दिनु परेन प्रचार भन्दा पनि, हो कि होइन भन्नुहोस् त। ल अब ग्रान्ड ओरिएन्टेसन क्लास हुँदैछ, इङ्ग्लिस र नेपाली मिडियमबाट हुँदैछ। भोलि तपाईँ 7 बजे ट्याक्कसँगले पुतली सडक स्थित एम्बिसन गुरुमा आउनु होला है त। Okay, next question, question number 5। Gallant conservation award केसँग सम्बन्धित रहेको छ? वातावरण संरक्षणको क्षेत्रमा उल्लेखनीय काम गर्नेलाई दिइने पुरस्कार, वातावरण क्षेत्रको नोबेल पुरस्कार, खतरामा परेका वन्यजन्तुको अध्ययन गर्ने र यिनको संरक्षणमा काम गर्ने वैज्ञानिकलाई दिइने पुरस्कार, वातावरण क्षेत्रको ठुलो पुरस्कार, सबैभन्दा ठुलो पुरस्कार। ल कमेन्ट गर्नुहोस् सही एन्सर। हेर्नुहोस् त, मैले क्वेसन पढ्दा पढ्दै समय सक्यो नि त, होइन? ल यहाँहरूले अब यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको हुनसक्छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस्, फटाफट गर्नुहोस् त। सक्यो? सिडिबिए एबिसिडी ठुल दिदी, होइन? ल हस्, आउँछु कति बजे रे जानकीजी, हजुरको त क्लास छ नि होइन? लामो अप्सन रे फेरि। भोलि 6:30 बजे ओरिएन्टेसन इन्सपेक्टरको, त्यसपछि अफिसरको 8 बजे चाहिँ नासुको है। ल यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो पक्कै पनि। पक्कै पनि कमेन्ट गर्न कोही बाँकी हुनुहुन्न, कोही बाँकी हुनुहुन्छ भने गरिहाल्नु होला, कोही सेयर गर्न बाँकी हुनुहुन्छ भने पनि सेयर गरिहाल्नु होला है। ढिलो किन गर्ने फ्रीको काममा? ल यसको सही एन्सर हेर्नुहोस् त, तपाईँले भन्नुभयो जस्तै लामो अप्सन जुन हो त्यही हो सही एन्सर। खतरामा परेका वन्यजन्तुको अध्ययन गर्ने र यिनीहरूको संरक्षणमा काम गर्ने वैज्ञानिकहरूलाई दिने पुरस्कार नै के हो त? ग्यालेन्ट कन्जर्भेसन अवार्ड हो। वातावरण संरक्षणको क्षेत्रमा उल्लेखनीय काम गर्नेलाई दिइने पुरस्कारलाई के भनिन्छ त भन्दाखेरि ग्लोबल 500 भनिन्छ, होइन? वातावरण क्षेत्रको नोबेल पुरस्कार, वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कसलाई चिनिन्छ त भन्दाखेरि गोल्डम्यान पर्यावरण पुरस्कार, होइन? ल वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन पुरस्कारलाई चिनिन्छ? कमेन्ट गर्नुहोस् त ट्याक्कसँगले। ल त खोइ यहाँहरूको कमेन्ट फटाफट कमेन्ट गरिहाल्नुहोस् त, होइन? आएन त, किन नगर्नु भयो? के लेख्नु भयो?
दुईवटा बिग्रियो रे। कमेन्ट चाहिँ गर्नुहोस् त्यसको सही एन्सर है। ल, ब्लू प्लानेट अवार्ड। ल हेर्नुहोस् त, वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार भनेर ब्लू प्लानेट अवार्डलाई चिनिन्छ। नोबेल पुरस्कार भनेर गोल्डम्यान पर्यावरण पुरस्कारलाई चिनिन्छ हैन। वातावरण क्षेत्रको संरक्षणमा उल्लेखनीय काम गर्ने लाई दिने पुरस्कारलाई ग्लोबल 500 भनिन्छ। यसको ग्यालेन्ट कन्जर्भेसन अवार्ड भयो है त। ल, यसको सही एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। क्वेसन नम्बर 5 को सी लगाउनु भएको साथीहरूलाई अब म क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्छु। क्वेसन नम्बर 6 को एन्सर यहाँहरूले कमेन्ट गर्नुहोस्। सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? असोज 1, असोज 7, असोज 15, असोज 10। सही एन्सर कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। मिल्यो भन्नुभएको छ, मिल्छ हजुर, जसले मिलाउनुहुन्छ उहाँको मिल्छ। कमेन्ट गरिसक्नुभयो? Nisha C, Manoj Gautam C. अरू साथीहरू कमेन्ट किन आएन? ल फटाफट कमेन्ट गर्ने है त। कमेन्ट चाहिँ जति सक्नुहुन्छ ट्याक्क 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 आफूले जानेको एन्सरको लगाइहाल्ने, ठिक छ। आरतीजी एकदमै एक्टिभ भएर गरिरहनु भएको छ। ल हेर्नुहोस् त, असोज 15 गते सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ त भन्दाखेरि असोज 15 गते मनाउने निर्णय गरेको छ। यसको मन्त्री परिषदले हैन, मन्त्री परिषदले निर्णय चाहिँ कहिले गरेको त भन्दाखेरि मन्त्री परिषदको निर्णय कहिले हो भन्दा 2082 असार 13 गते चाहिँ के गर्यो त भन्दाखेरि अब हामीले चलचित्र दिवस असोज 15 गते मनाउनु पर्छ भनेर भन्यो। योभन्दा अगाडि चाहिँ चलचित्र दिवस कहिले मनाइन्थ्यो त भन्दाखेरि चलचित्र दिवस कहिले मनाइन्थ्यो भन्दा साथीहरू असोज 1 गते मनाइन्थ्यो। असोज 1 गते मनाइन्थ्यो। अब चाहिँ असोज 15 गते मनाइन्छ है। ल म नेक्स्ट क्वेसनतर्फ अगाडि बढेँ। यसको एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना। क्वेसन नम्बर 7, विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.6%, 5.7%, 5.8%, 5.9%। समय सकियो। 30 सेकेन्ड त कति चाँडो सकिँदो रहेछ हैन? 30 सेकेन्ड समय सकिन त समय नै नलाग्दो रहेछ नि त। यहाँहरूसँग त 55 सेकेन्ड हुन्छ कि कसो? ल यसको पनि समय सकिसकेको छ। यहाँहरूले सही एन्सर दिइ पनि सक्नुभएको छ। म यसको सल्युसनतर्फ लाग्छु है। जगत रोकाया बी, निगम, हेमन्त, अनिता, अरू? ल 5.6 हो कि? बालिका, बिनिसा, मुस्कान, राजु, ओके। ल यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ त भन्दाखेरि 5.8% रहेको छ विश्व ब्याङ्क अनुसार है। यो फरक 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 डाटा फरक फरक स्रोत अनुसार फरक फरक हुन्छ। विश्व ब्याङ्कले चाहिँ दक्षिण एसियामा है, दक्षिण एसियाको आर्थिक वृद्धि दर कति भनेको छ त भन्दाखेरि 5.8% भनेको छ। 2026मा यसलाई कति अनुमान गरिएको छ त भन्दाखेरि अनुमानित 2026मा कति गरिएको छ भन्दा 6.1%को आर्थिक वृद्धि दर हुने भनेर गरेको छ। दक्षिण एसियामा यदि नेपालको कुरा आउँछ भने 2025को डाटालाई हेर्ने हो भने कति रहेको छ त भन्दाखेरि 4.5% बनेको छ। 2026 को डाटालाई हेर्ने हो भने 5.2% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। अनुमान। अब हामीले आर्थिक सर्वेक्षणलाई हेर्ने हो भने हाम्रो आर्थिक वृद्धि दर कति बनेको छ त भन्दाखेरि 4.61% भनेर बनेको छ। यो चाहिँ कसलाई हेरेको त भन्दाखेरि आर्थिक सर्वेक्षण 2000 कति 81 82 हो, होइन 82 83 हो। 82 83लाई हेर्ने हो भने नेपालको आर्थिक वृद्धि दर यति छ है। ल म क्वेसन नम्बर 8 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 8 को एन्सर लेख्नको लागि ल तपाईँ रेडी भएर बस्नुहोस् त है विजयजी। ल मुरलीको हेरेर बिग्रियो रे मनजीको, फेरि मिल्ने साथीहरूलाई बधाई। नेपालमा आरोहणका लागि थप 57वटा हिमाल खुल्ला गर्ने निर्णय मन्त्री परिषदको बैठकले कहिले गरेको हो? 2081 असोज 21, 2081 असोज 22, 2081 असोज 23, 2081 असोज 24। ल यसको पनि समय निर्धारित समय सकिसकेको छ। यसको तपाईहरुले सही एन्सर कमेन्ट गर्नुभयो। बाँकी छ कसैको? छ भने गर्नुहोस् त, अल्छी नमानिकन कमेन्ट गरेर सकाउनुहोस् त। यहाँहरूलाई मेरो विनम्रपूर्वक अनुरोध हैन। ल आरतीजी I'm ready भनेर कमेन्ट गर्नुभएको छ। ओके ल यसको सही एन्सर हेर्नु है त। हेर्नुहोस् त, 2081 असोज 21 गते मन्त्री परिषदले निर्णय गर्यो। के निर्णय गर्यो त भन्दाखेरि नेपालमा 57वटा हिमालहरू आरोहणका लागि खुल्ला गर्नुपर्छ भन्यो। योभन्दा अगाडि 419वटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको थियो। अब यसमा 57वटा थप्नु पर्यो हैन। हाल नेपालमा आरोहणका लागि खुल्ला गरिएको हिमाल कति रहेको छ त भन्दा 476वटा हिमालहरू रहेका छन् है। 476वटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ। अब मैले 476 मात्रै भने त तपाईँहरूले फेरि आन्दोलन गर्नुहुन्छ हैन। किन आन्दोलन गर्नुहुन्छ त भन्दाखेरि यत्र त्यत्र सर्वत्र कति भेटिएको छ त भन्दा 461वटा हिमालहरू आरोहणका लागि खुल्ला भनेर भेटिएको छ हैन। अनि अब मैले यहाँनिर 476 भने त तपाईँहरूले आगो बाल्नुहुन्छ। त मैले चाहिँ अब के भन्छु त भन्दाखेरि तपाईँलाई यदि हिमाल सोध्छ भनेदेखि नेपालमा सोधेको चाहिँ छैन है, नेपालमा आरोहणका लागि खुल्ला गरिएको हिमाल कति छ भन्यो भने पहिलो विकल्प तपाईँको 476 हुनुपर्छ र दोस्रो विकल्प चाहिँ तपाईँको कति हुनुपर्छ त 461 हुनुपर्छ। यो दुइटै एकैचोटि तपाईँलाई सोध्दैन, किनभने यो कुन सोर्स, एउटा सोर्सले, लोकसेवाले जहिले पनि एउटा सोर्सलाई आधार मानेर चाहिँ के गर्छन् त भन्दा प्रश्न निर्माण गर्छन्। भनिसकेपछि दुईटा फरक फरक स्रोत भएपछि दुईटै प्रश्नको विकल्प राख्ने कुरो हुन्छ त, दुईटै एन्सर राख्ने कुरो हुन्छ त हुँदैन। तसर्थ ढुक्क हुनुहोस् है। ल क्वेसन नम्बर 9 तर्फ म अगाडि बढ्छु। यसको सही एन्सर मिलाउने महानुभावहरूलाई शुभकामना, बधाई। ल क्वेसन नम्बर 9, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएको? नरेन्द्र देव, जयस्थिति मल्ल, महेन्द्र मल्ल, जयप्रकाश मल्ल। समय सकियो। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएको हो? यसको सही एन्सर यहाँहरूले बी लगाउनु भयो होला I think है। ल के भन्दै हुनुहुन्छ? डी भन्दै हुनुहुन्छ कसैले, कसैले बी भन्दै हुनुहुन्छ। 9 को बी भन्नुभएको छ गीताले, बिनिसाले बी भन्नुभएको छ, खरिदार तयारीले बी भन्नुभएको छ। कति साथीहरू त यहाँनिर ऱ्यापिड फायर ट्याक्क छेउमा लाएर सुतिसक्नुभयो होला होइन?
मेरो त निन्द्राको खुराक हो भनेर लगाएर सुत्दिनु भयो होला कि के हो? को को निदाउनु होला कमेन्ट गर्नुहोस् त। त्यस्तो त हुनुहुन्न नि तपाईँहरू। ल ओके, त्यस्तो नगर्ने है। यसको सही एन्सर हेर्नुहोस् त, जयस्थिति मल्ल रहेको छ। अपराधीलाई आर्थिक दण्ड दिने होइन। जयस्थिति मल्ललाई समाज सुधारक पनि भनिन्छ, समाज सुधारक शासक होइन, शासक। किन भन्दाखेरि जयस्थिति मल्लले धेरै सुधारका समाजलाई चाहिँ सुधार्नका लागि कामहरू गरेको थियो। नरेन्द्र देव भनेको को हो त भन्दाखेरि झ्यालमा बुट्टा होइन, बुट्टा राख्ने चलन चलाउने को हुन् त? राजा हुन्। महेन्द्र मल्ल भनेका चाहिँ को हुन् त भन्दाखेरि प्रजाको घरमा अथवा प्रजा मर्दा होइन छाक छोड्ने राजा को हुन् त भन्दाखेरि महेन्द्र मल्ल हुन्। र जयप्रकाश मल्लले चाहिँ के गरेका थिए अरे भन्दाखेरि पृथ्वीनारायण शाहसँग है, अब मैले पनि देखाएको छुइनँ है, पृथ्वीनारायण शाहसँग चाहिँ के गरेका थिए अरे भन्दाखेरि छाता होइन र जुत्ता चाहिँ मागेका थिए अरे होइन। अब कसैले देख्नुभएको थियो भने मलाई भनिदिनु होला। ल ओके, यो इतिहास हो, इतिहासलाई हामी इतिहास नै बनाएर अध्ययन गर्नेछौँ है। जयप्रकाश मल्ल भनेको योले जावा मुद्रा पनि निकालेको थियो। जावा मुद्रा विश्वको सबैभन्दा के हो त भन्दाखेरि सानो मुद्रा हो। यो Guinness book of the world रेकर्डमा पनि यसको नाम दर्ता भएको छ। ल क्वेसन नम्बर 10 तर्फ अगाडि बढे। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? 1929, 1935, 1940, 1950। ल कमेन्ट गर्दै गर्नुहोस्, ल मजाले गर्नुहोस्। ल कमेन्ट गर्न सकियो। कसैलाई गर्न मन छ भने अझै पनि गर्नु होला है। त्यो एउटा उसमा भन्थ्यो क्या, मैले देखेको छुइनँ, तपाईँ अहिले भर्खरै मलाई फलो गर्नुहोस् त भन्थ्यो। त्यस्तै तपाईँहरू कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। ल ओके फाइन। यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि यसको सही एन्सर 1929मा चाहिँ यसलाई के गरियो त भन्दाखेरि पहिलोपल्ट वितरण गरियो होइन। पहिलोपल्ट कसलाई वितरण गरियो त भन्दाखेरि हेर्नुहोस् त, पहिलोपल्ट वितरण गरिएको दिएको कसलाई? बिड्स भन्ने चलचित्रलाई दिएको। कहिले? 1929मा पहिलोपटक दिएको। हालसम्म 2024सम्म आउँदा यो कति पटक दिइसकेको छ त भन्दाखेरि 97औं पटक दिइसकेको छ होइन। 97औं पटकको ओस्कर अवार्ड जित्ने चलचित्र कुन हो त? चलचित्र हो अनोरा। अनोरा चलचित्र जितेको थियो ओस्करको लागि होइन। ओस्करको लागि नेपालबाट छनौट भएको चलचित्र चाहिँ कुन हो त भन्दाखेरि नेपालबाट छनौट भएको चलचित्र साम्बाला भन्ने चलचित्र चाहिँ गएको थियो है त। ल म अगाडि बढेँ क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 11 तर्फ अगाडि बढेँ। यसको सही आन्सर तपाईँहरूले दिइसक्नु भएको छ। क्वेसन नम्बर 11 यहाँको स्क्रिनमा। ब्रह्मपुत्र नदी कुन नदीमा मिसिन्छ? सिन्धु नदी, गङ्गा नदी, गोदावरी नदी, यमुना नदी। ल बल्ल बल्ल भेट भो हैन, दर्शन नमस्ते। ब्रह्मपुत्र कुन नदीमा मिसिन्छ? हेर्नुहोस् त यसको सही आन्सर कहाँ रहेको छ त? गङ्गा नदीमा रहेको छ है। अब यो गङ्गा नदी कहाँ गएर मिसिन्छ साथीहरू भन्दाखेरि बङ्गालको खाडीमा, बङ्गालको हैन खाडीमा गएर चाहिँ के हुन्छ त भन्दाखेरि यो गङ्गा नदी मिसिन्छ। ब्रह्मपुत्र भनेको भारतको सबैभन्दा ठुलो नदी हो हैन। यो ब्रह्मपुत्र कहाँ मिसिन्छ? गङ्गामा मिसिन्छ। गङ्गा कहाँ मिसिन्छ? बङ्गालको खाडीमा। यो ब्रह्मपुत्रको उत्पत्ति कहाँबाट भएको त भन्दाखेरि कैलाश श्रृङ्खलाबाट चाहिँ के भएको त भन्दाखेरि यो ब्रह्मपुत्र नदीको चाहिँ उत्पत्ति भएको है। ल म क्वेसन नम्बर 12 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 12 को सही आन्सर कमेन्ट गर्नुहोस् त। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सबैभन्दा बढी भएको प्रदेश कुन हो? कर्णाली, गण्डकी, लुम्बिनी, बागमती। ल सही आन्सर कमेन्ट गर्नुहोस्। ल यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भने फटाफट कमेन्ट गरिहाल्नुहोस् है। यसको सही आन्सर रहेको छ बागमती रहेको छ। बागमतीमा सबैभन्दा धेरै रहेको छ, कति त भन्दा 956 जना रहेको छ हैन। र सबैभन्दा कम रहेको छ कर्णालीमा, कतिजना भन्दाखेरि 81 जना रहेको छ। कुल नेपालभरिमै लैङ्गिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक कति रहेको छ त भन्दाखेरि हैन अन्य जातिहरू जस्तै अन्य लिङ्गी अथवा तेस्रो लिङ्गी भनौँ है, कति रहेको छ त भन्दाखेरि 29 28, 2928 जना रहेको छ। जसमध्ये सबैभन्दा बढी 956 जना चाहिँ बागमतीमा रहेका छन् भने सबैभन्दा कम 81 जना चाहिँ कर्णालीमा रहेका छन्। ल म अगाडि बढेँ क्वेसन नम्बर 13 तर्फ। वायु शक्तिको प्रयोगको लागि उपयुक्त मानिएको जिल्ला कुन हो? मनाङ, रसुवा, दोलखा, मुस्ताङ। समय सकिसकेको छ, मैले तपाईँहरूको धेरै समय खाइनँ, यसको सही आन्सर भनिदिइहालेँ है त। ल हेर्नुहोस् त, मुस्ताङ रहेको छ हैन। यो वायु शक्तिको प्रयोग गर्ने विश्वको पहिलो देश चाहिँ कुन हो त? पहिलो देश कुन देशले प्रयोग गरेको थियो त भन्दाखेरि डेनमार्कले प्रयोग गरेको थियो, डेनमार्कले हैन। नेपालले कहिलेबाट प्रयोग गर्न थाल्यो त भन्दाखेरि नेपालले वायु शक्तिको भनेको हावाबाट हैन टर्बाइन घुमाएर बिजुली निकाल्ने शक्तिको सुरुवात कहिलेबाट गरेको हो त भन्दाखेरि 2054 सालबाट। र नेपालको चाहिँ एकदमै धेरै प्रयोगका लागि यो वायु शक्ति प्रयोगका लागि उपयुक्त मानिएको जिल्ला चाहिँ कुन हो त भन्दा मुस्ताङ हो है। ल यो क्वेसन कतिजनाले आज फर्स्ट टाइम सुन्दै हुनुहुन्थ्यो कमेन्ट गर्नुहोस् त, म तपाईँहरू कमेन्ट हेर्न चाहन्छु। फर्स्ट टाइम यो क्वेसन सुन्ने साथीहरूले। कसैको आएन? योभन्दा अगाडि सुनिसक्नु भएको थियो। गयो रे बिमायाजीको, कहाँ गयो हजुर? ल डेनमार्क हैन। सुरज सर, सीताजीले आज पहिलोपल्ट सुन्नुभएछ। ल ठिक छ सीताजी, केही नयाँ कुरा सिक्यो होइन त? चिरन सरले पनि आज पहिलोपटक सुन्नुभएछ। ओके, भावना भण्डारी म्याम हजुरको के हो अब यो? ल किङजी, किङ डेभिल कहाँ तपाईँ घर पोखरा हो? ल ओके फाइन। क्वेसन नम्बर 14, समय तथा कालक्रम अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Cytology, chronology, बोटानी, हाइड्रोग्राफी। ल कमेन्ट गर्नुहोस्। ल ओके, यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ हैन? ल जोमसोमको हावा सरर रे। विजय मण्डलजी तपाईँको एन्सर नाम नलिने कुरो हुन्छ त। ल यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। क्रोनोलोजी भनेको चाहिँ के रहेछ त भन्दाखेरि समय तथा कालक्रमको अध्ययन गर्ने विज्ञानलाई क्रोनोलोजी भनिने रहेछ। साइटोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि साइटोलोजी भनेको जस्तै हाम्रो शरीरमा हुने सेल्सहरू हुन्छ नि, सेल हैन, कोशिकाहरू, कोशिकाको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त भन्दाखेरि साइटोलोजी भनिन्छ। बोटानी भनेको जीव वनस्पतिको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त भन्दाखेरि बोटानी भनिन्छ। हाइड्रोग्राफी भनेको चाहिँ के हो त भन्दाखेरि पानीद्वारा हैन, पानीद्वारा उपचार गर्ने के पद्धति, उपचार गर्ने विज्ञानलाई के भनिन्छ त भन्दाखेरि हाइड्रोग्राफी भनेर भनिन्छ है त। ल क्वेसन नम्बर 15, अन्तिम क्वेसन आजको लागि। ल कमेन्ट गर्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति रहेको छ? ल 125 भएछ, 12.17, 12.27, 12.37, 12.47। सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? कोही बाँकी हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। लास्ट क्वेसन रहेको छ। यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ त भन्दाखेरि 12.37% रहेको छ। आर्थिक सर्वेक्षणमा जिडिपीमा हैन, हिजो हामीले प्राथमिक क्षेत्रको कुरा गरेको थियौँ, आज द्वितीय क्षेत्रको कुरा गर्दैछौँ। द्वितीय क्षेत्रमा योगदान कति रहेको छ त भन्दा 12.5 होइन, 12.73% रहेको छ। जसमध्ये उत्पादन कति रहेको छ त भन्दाखेरि 4.98% हैन। त्यस्तै गरी निर्माण कति रहेको छ त भन्दाखेरि 5.52% हैन। त्यस्तै गरी पानी तथा ढल कति रहेको छ त भन्दाखेरि ढल 0.47% रहेको छ। त्यस्तै गरी विद्युत तथा ऊर्जा कति रहेको छ त भन्दाखेरि 1.73% रहेको छ। यो सबै जोड्दा चाहिँ कति भएको छ त भन्दाखेरि 12.37% भएको छ है त। ल यदि तपाईँहरूको एन्सर सी आएको छ भने you're right, तपाईँले दिनुभएको एन्सर ठिक भएको छ। यदि तपाईँको एन्सर सी आएको छैन भने तपाईँले यसलाई करेक्सन गर्नुहोला। इङ्ग्लिसबाट चाहिँ मिल्छ होइन त। ह्युज कङ्ग्रेचुलेसन्स। ल आजको लागि 15वटा क्वेसन सकिएको छ। यसको तपाईँहरूलाई मैले अब यहाँनिर ट्याक्कसँगले पिडिएफ राखिदिन्छु, यहाँबाट तपाईँले पिडिएफ हेर्नुहोला है। ल यो फेसबुक पेजमा मैले तपाईँहरूलाई पिडिएफ राखिदिन्छु, सबैजनाले यहाँबाट पिडिएफ हेर्नुहोला। र साथीहरू जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि हाम्रो ग्रान्ड ओरिएन्टेसन क्लासेसहरू हुँदैछ, तपाईँहरू ग्रान्ड ओरिएन्टेसन क्लासेसहरूमा चाहिँ एटेम्प हुनुहोला है। ल के के को ओरिएन्टेसन क्लास हुँदैछ मैले यहाँहरूलाई भने, हेर्नुहोस् त।
ल, सबभन्दा सुरुमा मैले स्टार्ट गरेँ नायब सुब्बाबाट। इङ्ग्लिस नेपाली मिडियमको ओरिएन्टेसन क्लास हुँदैछ। कहिले त भन्दाखेरि भोलि बिहान 7 बजे, भोलि बिहान 8 बजे, 7 गते 8 बजे हुँदैछ। 2 दिने निःशुल्क कक्षा रहेको छ। यहाँ डिटेल्स यहाँनिर छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। इन्सपेक्टरको ओरिएन्टेसन, ग्रान्ड ओरिएन्टेसन क्लास रहेको छ, राजीव सरले लिनुहुनेछ। यहाँ डिटेल्स यहाँनिर, फोन नम्बर यहाँ छ। तपाईँको साउन 7 गते भोलि बिहान 6:30 बजे हुँदैछ। त्यस्तै गरी प्रिटेस्टको भोलि इक्जाम डेट पनि आउँदैछ, साउन 7 गते बिहान 6:30 बजे सूर्य सरले म्याथको क्लास लिनुहुनेछ। डिटेल्स यहाँनिर रहेको छ। त्यस्तै गरी शाखा अधिकृतको इङ्ग्लिस मिडियमको यहाँनिर, नेपाली मिडियमको यहाँनिर बिहान 6:30 बजे, 7 बजे, सरी 7 गते ओरिएन्टेसन क्लास हुँदैछ, तपाईँहरू आउनुहोला। र अर्को कुरा भनेको भोलि हाम्रो वेनसडे हो। वेनसडे तपाईँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुमा के हुन्छ त भन्दाखेरि इक्जाम हुन्छ है। वेनसडे तपाईँहरूको इक्जाम हुन्छ। इक्जामको लागि चाहिँ तपाईँहरूले रजिस्ट्रेसन गरेर आउने, रजिस्टर चाहिँ घरबाटै गरेर आउने। एपमा गएर तपाईँले होइन, एपमा गएर तपाईँले इभेन्टबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन गरेर आइडी कार्ड, प्रवेश पत्र लिएर चाहिँ तपाईँहरू इन्ट्री गर्ने है। 10 बजे सबैको परीक्षा भोलि कति बजे हुन्छ त भन्दा 10 बजे एउटा हुन्छ अफिसरको, शाखा अधिकृतको हुन्छ, नासुको हुन्छ, प्रिटेस्टको हुन्छ है, प्रिटेस्टको हुन्छ, इन्सपेक्टरको हुन्छ, इन्सपेक्टर र टिएससीको परीक्षाहरू हुन्छ है। ल, सबैजना गइसक्नु भएछ, म पनि जान्छु। गुड नाइट, भोलि भेटौँला। भोलि 9 बजे हामी फेरि ऱ्यापिड फायर सेसनमा आउनेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। नमस्ते, गुड नाइट।